चट्ट रुमालले गाली खाएपछि मेलिनाको घोर निन्दा।
वुमेन्स डेमा लेखिन यस्तो स्टाटस। नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया।
साथै म विशाल। आज भने हामी विशाल चौतारी टिभीले भर्खरै सुरु गरेको ई न्युज लिएर तपाईहरूमाझ हामी उपस्थित भएका छौँ।
आज भने यहाँहरूमाझ हामी निकै नै एक्सक्लुसिभ रिपोर्ट लिएर उपस्थित भएका छौँ र अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तिममा यहाँहरूलाई रिपोर्ट हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै हाम्रो यस रिपोर्टको बारेमा सँगै चट्ट रुमाल गीतले पछिल्लो समय जति पनि युट्युबमा चाहिँ गाली खाइरहेको छ, यो विषयमा पनि तपाईहरूको के प्रतिक्रिया रहेको छ यो पनि लेख्न नबिर्सिनुहोला।
सुरु गरौँ आजको रिपोर्ट।
चलचित्र आफ्नो मान्छे फिल्ममा समावेश गीत चट्ट रुमाल क्यामलो रिमेक गरेर यात्रा फिल्ममा राखिएको थियो। गत मङ्गलबार सार्वजनिक गरिएको गीतले युट्युबमा निकै गाली पाइरहेको छ। प्राय युट्युबको कमेन्टहरू हेर्ने हो भने गाली मात्र पढ्न पाइन्छ। दर्शकले नृत्य र गायन पक्ष निकै कमजोर भएको प्रतिक्रिया दिइरहेका छन्।
नायक स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र नायिका निरुता सिंहले नृत्य गरेको गीत सुपरहिट भएको थियो। यही गीतलाई रिमेक गर्दा यात्रा फिल्मका टिम चुकेको हो। यसैबीच यात्राको रिमेक गीतलाई लिएर किचलो भने सुरु भएको छ। यस विषयमा यही गीतको गायिका मेलिना राईले वुमेन्स डेको अवसर पारेर निकै लामो स्टाटस फेसबुकमा पोस्ट गरेकी छिन्।
यात्राको रिमेक गीत युट्युब ट्रेन्डिङको टप 5 भित्र परेको छ। ट्रेन्डिङमा परे पनि सुन्न लायक नभएको भन्दै मेलिनाले फेसबुकमा स्टाटस लेखेकी छिन्। गायिका मेलिना राईको फेसबुक स्टाटस जस्ताको तस्तै सुन्नुहोस्। कुनै पनि गीत लेजेन्ड्सले गाइसक्नु भएको र उही बेला सुपरहिट भइसकेको गीतलाई रिमेक गरेर बजारमा ल्याउनु itself is a big challenge. त्यही कुरालाई ध्यानमा राखी पुरा मेहनत गर्न पछि परेका थिएनौँ हामी। पर्सनल्ली मैले गीतलाई दुईचोटि भोकल गरेको थिएँ। सुमन केसी जसको भोइस राखिएको छैनले 3 पटक भोकल गर्नुभयो। श्याम सोयद दाई वान अफ the top टेक्निसियनले 3 पटक मिक्सिङ गर्नुभयो, बाजाहरू थपियो। तर त्यति गरेर तयार भएको फाइनल सङ नराखेर उही थोत्रे पुरानो नै राखियो। सयौँ अनुरोध गरियो फाइनल सङ रिप्लेक्स गरियोस् भनेर, तर ट्रेन्डिङ र भ्युजको अनहेल्दी कम्पिटिसनको चपेटामा हामीलाई पनि पारियो। राम्रो कुराले ट्रेन्डिङमा परेको पो राम्रो हो त, होइन र? यो विषयले नेपाली म्युजिक इन्डस्ट्रीका हामी न्यू जेनेरेसन र पर्सनल्ली मलाई पनि धेरै असर परेको हुँदा as a singer, as a artist I do have lots of right to speak on it. टिमप्रति घोर निन्दा गर्दछु। Much respect to the legends. Happy women's day everyone. Thank you. Melina राईले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ।
साथै मेलिनाले लेखेकी छिन्, अग्रजहरूले गाउनुभएको कुनै पनि गीत र त्यही बेला सुपरहिट भएको गीतलाई रिमेक गर्नु ठुलो चुनौती हो। त्यही कुरालाई ध्यानमा राख्दै मैले दुई पटक भोकल गरेको थिएँ। सुमन केसी जसको स्वर राखिएको छैन, उहाँले पनि 3 पटक भोकल गर्नुभएको थियो। त्यति धेरै मेहनत गरेर तयार पारेको गीत नराखेर उही थोत्रे पुरानो नै राखियो। ट्रेन्डिङ र भ्युजको चपेटामा हामी परेका छौँ। नराम्रो कुराले ट्रेन्डिङमा पर्नु राम्रो होइन। उनले यो कुराले नयाँ पुस्ताका कलाकारहरूलाई असर परेको भन्दै टिमप्रति निन्दा व्यक्त गरेकी छन्। उनले यात्रा टिमलाई लक्षित गरे पनि नाम भने उल्लेख गरेकी छैनन्।
बाबुराम दाहालको शब्द रचनामा तयार भएको भर्सनमा सङ्गीत शम्भुजित बास्कोटाको रहेको थियो। शम्भुजित र साधना सरगमले यस गीतमा स्वर दिएका थिए। रिमेक भर्सनमा भने धर्मेन्द्र सेवान र मेलिना राईले स्वर दिएका छन्। यसलाई राजन इशानले रिएरेन्ज गरेका हुन्। यो गीतबाट गाली पाउने गायक हुन् धर्मेन्द्र सेवान, तर गायिका मेलिना राईले पनि ताली पाउन भने सकेकी छैनन्। गीतलाई प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्।
गीतको भिडियोमा फिल्मका लिड कलाकारहरू सलिनमान बनिया, सलोन बस्नेत, डेब्यु गर्ल मल्लिका महत्त, जानवी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, विशाल सापकोटा लगायतलाई फिचर गरिएको छ। गीतको कोरियोग्राफी अत्यन्त कमजोर छ।
सम्राट शाक्य यस फिल्मका निर्देशक हुन्। केशव भट्टराई र चिजकुमार श्रेष्ठ प्रस्तुतकर्ता रहेको फिल्ममा विक्रम पराजुली, मुक्ति सिन्हा र रामशरण घिमिरे सहनिर्माता रहेका छन्। फिल्मका निर्माता सुशील पोखरेल हुन् भने यसको कार्यकारी निर्माता सर्जुमान लिगल रहेका छन् भने फिल्ममा कथा पनि निर्देशक सम्राटकै रहेको छ। यसलाई सञ्जय लामाले खिचेका हुन्।
आदरणीय दर्शकवृन्द, यहाँहरूले आजको रिपोर्ट हेरिसक्नुभयो, सुनिसक्नुभयो र यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। र विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउनु हुन अनुरोध गर्दछौँ। र यतिन्जेलसम्म रिपोर्ट हेरेर साथ दिनुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते उपस्थित सबैजना आदरणीय महानुभावहरूमा, स्पेसली सबैजना लेजेन्डरी रेस्पेक्टेड पर्सन हुनुहुन्छ। Thank you so much मलाई यहाँ बोलाउनु भयो अनि मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद। डेफिनेटली आजभन्दा 20 वर्षको अगाडिको कुरा रहेछ। म सानो थिएँ, यो गीतमा सायद मैले धेरै स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। कहिले पनि लागेको थिइनँ यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिवरेङ सर एकदम खुसी हुनुभएको थियो। म जति तारिफ गरे पनि सक्दिनँ शम्भु सर। यो एउटा गीत हिट हुनुमा सबै टिमको एफोर्ट हुन्छ। प्रोड्युसरले धेरै खर्च नगरेसम्म राम्रो एफोर्ट आउँदैन। मेरो अगाडि हुनुहुन्छ एउटा इतिहास रच्ने मुभी बनाउनु भएको छ केशव भट्टराई दाई। उहाँहरूको मित्रता मैले धेरै अगाडिदेखि महसुस गरेको थिएँ, जुन बेला अन्तर्वार्ता यताउता मैले फिल गरेको छु। रेस्पेक्टेड शम्भु दाई हुनुहुन्छ, उहाँको भोइस, उहाँको म्युजिक, राजु शाह सरको डान्सको होल टिमको त्यो मेहनत देखिन्छ त्यसमा। र अझै पनि फिल्म इन्डस्ट्रीमा यस्तै यस्तै इतिहास रच्नुहोस्। मैले उहाँहरूलाई यहाँबाट मिस गरिरहेको छु। अफकोर्स खुसी लागेको छ यस अर्थले, किनकि मैले उहाँहरूको सम्मान लिइरहेको छु र दुःख पनि लागिरहेको छु, उहाँहरूलाई यहाँ पाइरहेको छैन होइन। र सबैलाई इन्टायर टिमलाई, यात्रा टिमलाई हृदयदेखि सफलताको शुभकामना। र चट्ट रुमाल क्या मालुम फेरि पनि एकचोटि यो होल इन्डस्ट्रीमा म्युजिक लाइनमा एउटा माहौल भेट्नेछ, धेरै सक्सेस हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैजनालाई फेरि पनि धन्यवाद यो सम्मानको लागि र यहाँहरू उपस्थित सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you. हामी सबैलाई।
अजर अमर मेरो भाइ श्रीकृष्णको धर्मपत्नी, जसले चाहिँ यो क्षेत्रलाई चाहिँ अझै लामो समय लान्छु भने धेरै चलचित्रहरू पनि उहाँले बनाइरहनु भएको छ, अग्रसर हुनुहुन्छ। अहिले पनि हामीसँगै एउटा यो यात्रामा सहभागिता हुनुहुन्छ श्वेता, राजु शाह, चिज कुमारजी, हाम्रो आफ्नो प्रोड्युसर साहब, अब मैले उता कुनामा डाइरेक्टर साहब नमस्ते, हिरोहरू अहिलेको होनार हिरोहरू सबजना नेपाली चलचित्रलाई कान थाप्न आउनुभएको सबैलाई मेरो अभिवादन छ। चट्ट रुमाल क्या मालुम, मैले जसरी बोलिरहेको छु नि आवाज, त्यही आवाज हो मैले गीत गाएको गीत। जसरी म बोल्छु मेरो गीतमा त्यही आवाज आउँछ, त्यो गीत हो। त मलाई अथाह माया गरेर श्रोताहरूले, दर्शकहरूले शम्भुजित बास्कोटालाई एउटा गायकको पनि अर्को अझै पनि गायकमा पनि एउटा अजम्बरी नाम राख थपिदिएको गीत हो यो। मलाई साह्रो प्यारो गीत हो। अहिले पनि म संसारको अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ पनि कार्यक्रम गर्न जान्छु, चट्ट रुमाल चारचोटि गाउनुपर्छ मैले। र यहाँ पनि अहिले पनि पार्टीमा यो गीतहरू बजिरहेको छ। र केशव भाइले मलाई आएर भन्नुभयो कि दाइ म यात्रा चलचित्र बनाउँदैछु, यो गीतलाई म रिमेक गर्छु भन्नुभयो। मैले दुईवटा शर्त भने, हुन्छ रिमेक गर्नुहोस्, गानालाई न कहीँ नबङ्गाउनुहोस्, न केही नबिगार्नुहोस्, बिगार्नु पनि म रिसाउँछु। होइन दाइ यो जस्तो छ त्यस्तै हुन्छ, रिमेक गर्ने हो। अनि कसले गाउने त भने मैले सोधेँ, नयाँ प्रतिभा भाइले गाउँछ भने। नयाँ प्रतिभा भनेपछि म फेरि प्रतिभाको भुतुक्कै हुने मान्छे, प्रतिभाको डबली बनाउने मान्छे, प्रतिभालाई गाउन दिनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि मैले हुन्छ भने, अनि यसको एरेन्जमेन्ट कसको भने राजन भाइको नामले, धर्मेन्द्र सेवाको नाम आयो। मैले हुन्छ भने नाइ भनिनँ, किनभने यो एउटा परम्परा पनि राम्रो पनि हो, तर पनि यसलाई राम्रो न्याय होस् है। त्यो पहिलाको गीतको जुन एउटा जीवन्त छ, त्यसले जति एउटा श्रोताले मन पराउनु भएको छ त्यत्तिकै हुनुपर्छ भनेर मैले भने उहाँले ठुलो काम गर्नुभएको छ, किनभने त्यो बडा गाह्रो काम पनि हो, यो च्यालेन्ज हो। त्यसले गर्दाखेरि अब यो गीत आउनु लागेको छ, राम्रो कलाकारले अभिनय गरेको छ, केशव भाइले प्रयास गर्नुभएको छ। अर्को पिँढीले पनि यो गाउँदाखेरि मलाई खुसी लागेको छ। भारतमा पनि हुन्छ, मोहम्मद रफीले गाएको गीत सोनु निगमले गाएको छन्, किशोर कुमारले गाएको गीत कुमार सानुले गाएको छन्, त्यो के पनि हुँदैन, राम्रो हुन्छ, त्यसले राम्रो पनि भएर जान्छ र मलाई खुसी लागेको छ। यसले सफलता पाओस् भन्ने मेरो ठुलो मेरो त यसमा शुभकामना पनि छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।